नमस्कार, विशेष संवादमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेशनका साथै तपाईले हाम्रो मालिका एफएमको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौं। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको तयारीमा दलका नेताहरू लागेको देखिन्छ। उम्मेद्वारहरू गाउँ अभियान र जनतालाई आफ्ना एजेन्डा राख्नका लागि, बुझाउनका लागि सक्रियपूर्वक लागिरहेका छन्। यो बीचमा कैलाली क्षेत्र नम्बर 2 को राजनीति केही दिन तरंगित भयो। यद्यपि सामान्य बन्दै गएको यो राजनीतिमा नेपाली कंग्रेस विरुद्ध कतिपय असन्तुष्टिका कुराहरू पनि आए। नेकपा एमाले भित्र पनि असन्तुष्टिका स्वरहरू सुनिए। यो बीचमा पनि अब उम्मेद्वारहरू गाउँ अभियानमा सक्रिय भएका छन्। आज हामीसँग कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार पूर्व सांसद मोहनसिंह राठौर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ रमेशजी।
तपाईँका कारण राजनीति तरंगित भयो होइन?
मेरो कारणले मात्र नभन्नु, जो अब यति बेला यो व्यवस्थापिका संसदको निर्वाचन धेरै एउटा नयाँ परिस्थितिमा हुन गइरहेको छ। त्यसले गर्दाखेरि अब स्वाभाविक रूपमा एउटा नयाँ तरङ्ग, नयाँ आशा, नयाँ अपेक्षा हुनु स्वाभाविकै हो। खास गरी मेरो सन्दर्भमा अब उम्मेदवारी नेकपा एमालेमा लामो समय काम गरेको व्यक्ति एकाएक भनौँ न, यसलाई आश्चर्यचकित हुने गरी अचानक यो परिवर्तन भयो भन्ने खालको कुराले गर्दा अलिकति तरङ्ग आउनु स्वाभाविकै हो भन्ने मलाई लाग्छ।
मैले तपाईँसँग टेलिफोनमा कतिपय अन्तर्वार्ता लिएँ, अस्ति पनि तपाईँले प्रतिक्रिया दिइसक्नु भएको छ र श्रोतालाई त्यो कुरा थाहा छ। म धेरै त्यसमा जान चाहन्न, तर पनि छोटोमा चाहिँ कंग्रेसभित्रका योगदान पुर्याएका मान्छेलाई टिकट नदिएर तपाईँ बाहिरबाट आएको मान्छेलाई टिकट दियो भन्ने असन्तुष्टि जुन प्रकारले चाहिँ देखियो र सुनियो, त्यो समाधान भएर अगाडि बढ्या हो।
हजुर, वास्तवमा यो असन्तुष्टि छ भन्ने कुरा मैले आज पनि एउटा कार्यक्रममा आज हाम्रा यो क्षेत्रका उम्मेद्वारहरूले काङ्ग्रेसको क्षेत्रीय कार्य समितिले स्वागत र परिचयको कार्यक्रम राखिएको थियो। त्यहाँ पनि मैले सुने केही साथीहरूले असन्तुष्टि छ भन्ने कोणबाट केही कुराहरू आएको मलाई लाग्यो। तर मलाई लाग्छ यो स्वाभाविकै हो भन्ने पनि मलाई लाग्छ, किनभने धेरै लामो समयसम्म आफ्नो पार्टीमा योगदान दिएका साथीहरू हुनुहुन्छ, प्रशस्तै नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, जसलाई म सम्मान पनि गर्छु। उहाँहरूले आकांक्षीहरूमध्ये मैले प्रदेश सभामा 8 जना र 12 जना सुने, एउटा यो प्रदेश कमा र खमा 8 र 12 को मैले सुने, पाउने एउटाले थियो। प्रतिनिधि सभामा 3 जनाको नाम चर्चा मैले सुनेको, अब त्यो सबैलाई जानकारी नै छ, मैले नाम भन्न उचित हुँदैन। उहाँहरूमध्ये पनि पाउने एउटाले नै थियो। त्यसरी चर्चा भइरहेको सन्दर्भमा मलाई नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वबाट के कारणले म भन्न सक्दैन, यो त्यो कारणले, अब यो उहाँहरूले बुझ्ने कुराहरू हो। मलाई आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी हुनुहोस् लिनुहोस् भन्ने खालको प्रस्ताव आइसकेपछि मैले 81 नेतृत्वको मात्रै भनाइमा जानुभन्दा पनि ग्रास रुट लेभलमा काम गरेका आकांक्षी साथीहरूको पनि परामर्श लिएर जानु उचित हुन्छ, उपयुक्त हुन्छ। त्यति बेला मात्रै अब सहयोग समर्थन पाइन्छ, अन्यथा टिकट मात्रै लिनु ठुलो कुरो होइन भन्ने ठानेर मैले आकांक्षी मध्येका साथीहरूसँग केही परामर्श गरेँ। उहाँहरूले ठिक छ, तपाईँ आउनुहुन्छ भनेदेखि यो स्वागतयोग्य नै कुराहरू मबाट अर्थात् हामीहरूबाट सहयोग हुन्छ भन्ने कुरा आश्वासन पाएर नै मैले त्यो स्वीकार गरेको।
नेपाली कंग्रेससँग वार्ता र छलफल तपाईँको यो चुनावको मुखैमा भयो कि या त्योभन्दा अगाडिदेखि चलिरहेको थियो?
अगाडिदेखि चलिरहेको थियो, तर मलाई निर्णय गर्न अलिकति अप्ठ्यारो भइरहेको थियो, किनभने एउटा लामो समयसम्म पार्टीमा काम गरेको व्यक्ति पार्टी परिवर्तन गर्नुको पछाडि केही उचित र ठोस कारण हुनुपर्छ, त्यसको औचित्य, त्यसको महत्व पुष्टि हुने गरी हुनुपर्छ। त्यस कारणले मैले धेरै लामो समयसम्म सोच विचार गरिसकेपछि र सम्बन्धित साथीहरूसँग परामर्श गरिसकेपछि मात्रै मैले यो निर्णय लिएको हुँ।
अब कंग्रेसका जो नेता कार्यकर्ता जसले लामो समय नेपाली कंग्रेसमा योगदान दिए, कतिपय शुभेच्छकहरू पनि हुन्छन्, उहाँहरूलाई तपाईँले सम्झाउँदाखेरि म हिजो एमालेबाट राजनीति गरेँ, त्यहीबाट सांसद बने, फेरि म यहाँ कंग्रेसबाट अब मलाई भोट दिनुहोस् भनेर भन्दा सम्झाउन सक्ने आधार तयार भइसकेको छ तपाईँको?
त्यो वास्तवमा यो राजनीतिक यो अब पार्टीको शीर्ष नेतृत्वले, संसदीय बोर्डले मलाई किन दियो भन्ने खालको यसको औचित्य, यसको पुष्टि गर्न त नेतृत्वले नै हो। जहाँसम्म व्यक्तिगत रूपमा मैले भन्ने कुरा भनेको छु, राजनीतिक आधारहरू कतिपय निजी कुराहरू पनि हुन्छन्, तर निजी कुराहरू गौण हुने मलाई लाग्छ। निजी कुराहरू गौण हुन्छ, पार्टीभित्रका आन्तरिक सङ्घर्षका कुराहरू, पार्टीभित्रका आन्तरिक विरोधका कुराहरू पनि हुन्छन् त्यो, तर त्यो गौण हो। मैले अघि केही चर्चा पनि गरेको थिएँ यस सम्बन्धमा, त्यसमा नजाउँ, दोहोऱ्याउन उचित हुँदैन। मुख्य रूपमा राजनीतिक विषयवस्तुहरू प्रमुख रूपमा आउने भएको हुनाले निर्णायक रूपमा जस्तै केही साथीहरूले यो अवसरको लागि आएको अवसरवादी नेता भन्ने कुरा पनि नेगेटिभ रूपमा आएको छ, त्यो स्वाभाविक म भन्न चाहन्छु, किनभने निर्वाचनको मुखमा यो निर्णय भएको छ, त्यसले गर्दा यो अवसरवादीको रूपमा, तर त्यसका अन्तर्कथाहरू, त्यो भित्रको चाहिँ आन्तरिक कुराहरू चाहिँ थुप्रै हुन सक्दछन्।
त्यसमा मैले अघि भने कतिपय निजी कुराहरू पनि हुन सक्छन्, ती गौण हुन् भनेर मैले भनिसकेँ। र कतिपय राजनीतिक कुराहरू खास गरी नेकपा एमाले लिएको तत्कालीन एमालेबाट एमाले भइसकेपछि जनताको बहुदलीय जनवाद पाँचौं राष्ट्रिय महाधिवेशनबाट जुन पारित भयो त्यसमा परिवर्तनको लागि संसदीय प्रणाली अथवा शान्तिपूर्ण सङ्घर्षको बाटो उचित हुन्छ भन्ने त्यो निष्कर्षको साथ अगाडि बढेको हुनाले त्यसबाट प्रभावित भएर नै म राजनीतिमा होमिएको हुँ। तर कालान्तरमा गएर खास गरी यो जुन गठबन्धनको नाममा जुन एकता भएको छ, तालमेल भएको छ र पार्टी पनि एकीकरण गर्ने भनिएको छ, आगामी दिनमा कसरी जान्छ त्यो त भन्न सकिँदैन। तर यो गठबन्धनले पनि ल्याएको सङ्केत जुन छ, हिजो हामीले सैद्धान्तिक रूपमा यो उग्र वामपन्थ हो, बन्दुकको नालबाट मात्रै परिवर्तन सम्भव हुन्छ, हत्या हिंसा र रक्तपातपूर्ण परिवर्तनले मात्रै मुलुकमा परिवर्तन ल्याउँछ भन्ने मान्यताको हामी आलोचना गर्दै आएका पार्टीका मान्छेहरू आज अचानक के परिस्थितिमा बदलाव आयो, परिस्थितिमा के परिवर्तन आयो र उहाँहरूसँग हामीले गठबन्धन गर्नुपर्ने अवस्था आयो, किन हातेमालो गर्नुपर्ने? हाम्रो आफ्नै नीति सिद्धान्तप्रति के हाम्रो विश्वास हटेको हो? के त्यसमा केही विचारमा केही स्खलन आएको हो? त म त भन्छु यो व्यक्तिको नाम के हो,
तपाईँको यो जुन वाम गठबन्धनप्रति असन्तुष्टि रह्यो,
निश्चित रूपमा यो म जस्ता धेरै साथीहरू हुनुहुन्छ यो गठबन्धनबाट दुई कोणबाट असन्तुष्टि छ। पहिलो कुरो त हामी आफ्नै स्ट्यान्डबाट जुन खालको एउटा प्रतिबद्धता, जुन खालको एउटा वैचारिक दृढता थियो नेतृत्वले लिएको, त्यसबाट अलिकति विचलित भएको अवस्था पनि देखा पर्यो कि नेकपा एमालेलाई माओवादीको समर्थनको अथवा सहयोगको खाँचो परेको हो कि अथवा माओवादीलाई नेकपा एमालेको सहयोगको खाँचो परेको हो, यसको पछाडिको आन्तरिक के हो कुरा, यो चाहिँ जनताले वास्तवमा बुझ्न चाहन्छ। र नेकपा
माओवादी केन्द्रसँग एमाले गठबन्धन नगर्नु पर्थ्यो।
नगर्नु पर्थ्यो। मेरो चाहिँ यो ठुलो एउटा यसमा फरक मत भन्नुपर्छ, किनभने केन्द्रीय कमिटीमा त म छैन, तर एउटा कार्यकर्ताको हैसियतले एउटा त्यो पार्टीमा रहेर लामो समय योगदान दिएको नाताले यो कुरा उचित हो भन्ने मलाई लाग्दैन। र म जस्तो विचार राख्ने नेकपा एमाले धेरै पार्टीका सदस्यहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ। यसले एउटा गणितको हिसाबले पनि नेकपा एमालेको सिट संख्या गणितको हिसाबले पनि कमजोर भएको छ। र मुख्य कुरा वैचारिक कुरा, वैचारिक कुरामा किन परिवर्तन गर्नु पर्यो भन्ने त्यसको औचित्य पुष्टि हुने गरी कुनै अगाडि कुराहरू आएको म देख्दिनँ।
तपाईँले टेलिफोनमा अन्तर्वार्ता तपाईँसँग कुराकानी गर्दाखेरि पनि पार्टीभित्र कतिपय पीडाका कुरा गर्नुभयो, निरङ्कुशका कुरा गर्नुभयो, त्यो सँगसँगै अब दादागिरीका कुराकानी गर्नुभयो। यी सबैका बीचमा नेपाली कंग्रेसका कार्यकर्ताले बुझेर तपाईँप्रति सहानुभूति राखेर भोट हाल्छन्?
त्यो कुरा होइन, कसले कसलाई सहानुभूति गर्छ भन्दाखेरि मुख्य कुरा विचार हो, मुख्य कुरा राजनीतिक कुराहरू हो। त्यो पार्टीभित्रको अन्तर सङ्घर्षमा कतिपय ठाउँमा निरङ्कुशता पनि होला, यो वा त्यो पार्टीमा, हाम्रोमा मात्रै भन्दैन, अरू पार्टीहरूमा पनि त्यो खालको विकृति विसङ्गति देखा परेको छ। यो नेपाली राजनीतिको विडम्बना नै भन्नुपर्दछ। त्यस्ता खालका राजनीतिक कुराहरू, अप्रजातान्त्रिक कुराहरू, अलोकतान्त्रिक कुराहरू हुने गर्दछन् र त्यसको अनुभूति, त्यसको तितो अनुभव मैले पनि केही सँगालेको छु, त्यसमा म दोहोऱ्याएर जान चाहन्न। तर त्यति हुँदाहुँदै पनि यति लामो समयसम्म बसेको पार्टीमा बसेको मान्छेले ती निजी कुराहरूलाई प्रमुख कारणमा माने।
मैले तपाईँले पार्टी छोडिसकेपछि एमालेका केही नेतासँग कुराकानी गरेँ, कतिपयले तपाईँलाई लेन्डुक दोर्जेको संज्ञा दिनुभयो र त्यो सँगसँगै पार्टीभित्र समीक्षा गर्न आवश्यक थिएन, त्यस्ता मान्छे जानु पर्थ्यो एमालेबाट भन्ने खालका सकभर अन्तर्वार्ता तपाईँले सुन्नुभयो।
मलाई हाँसो हो मैले सुने,
उहाँहरूलाई त्यो जवाबको केही विश्लेषण टीका टिप्पणी तपाईँको छ?
त्यो मैले सुने जुन खालको एउटा क्षुद्र भाषा प्रयोग गरिएको भन्ने सुने, मलाई त्यो सुन्न मन लागेन। किनभनेदेखि एउटा राजनीति गर्ने मान्छेले एउटा लेभलमा, एउटा स्तरमा पुगेका व्यक्तिहरूले राजनीतिक प्रतिवाद गर्ने पनि एउटा संस्कार हुन्छ, एउटा शालीन भाषा पनि प्रयोग गर्न सकिन्छ। लेन्दुप दोर्जे हाँसउठ्दो कुरा सिक्किम विलयको बेलाको घटना हो, त्यो म पनि सम्झिन्छु अलिअलि, उहाँहरूलाई अलि बढी जानकारी होला। म अलिअलि के सम्झिन्छु भने भुटानलाई विलय गर्ने क्रममा, अहिले सिक्किमलाई विलय गर्ने क्रममा लेन्दुप दोर्जेले देशघाती काम गरेको भन्ने अर्थमा लेन्दुप दोर्जे, नेपाली लेन्दुप दोर्जे, यो कहाँ विलयको कुराहरू आयो? एउटा पार्टीबाट कतिपय कुरामा चित्त नबुझेर अर्को पार्टीमा जाने कुरा त आम रूपमा नेपालको राजनीतिमा देखिन्छ। यो दलबाट त्यो दलमा जाने कुराहरू अहिले पनि स्थानीय तहको निर्वाचनमा हामीले प्रशस्त देख्यौँ, 2 नम्बर क्षेत्रको 2 नम्बर प्रदेशको सन्दर्भमा देख्यौँ र अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको क्रममा पनि हामी त्यस्ता धेरै घटना देख्यौँ र यो नौलो कुरो होइन।
यही पार्टीमा तपाईँ चाहिँ शिक्षा राज्य मन्त्री बनिसक्नु भएको, सांसद बनिसक्नु भएको मान्छे कंग्रेसमा जाँदा एमाले यसलाई किन हल्का रूपमा लिएका?
यो विषय त म भन्न सक्दिनँ, किनभने उहाँले यो किन गर्नुभयो, कसो गर्नुभयो भन्ने खालको उहाँले कुनै खालको त्यस्तो मसँग सोधपुछ पनि गर्नु भएन। सायद उहाँले आवश्यक ठान्नु भएन होला, अथवा मेरा कतिपय विचार बाट उहाँहरूलाई चित्त नबुझेको कारणले गए पनि हुन्छ, गए पनि जाओस्, केही पनि छैन भन्ने खालको पनि लाग्यो होला। वा साथीहरूले वास्तवमा गयो, यो फाल्नुपर्ने काँडा बिजेको थियो, त्यो राम्रै भयो पनि भन्नुभयो, सन्चो लाग्यो अरे भन्नुभयो। ठिक छ, उहाँलाई सन्चो लाग्छ भने मैले गएर उहाँहरूले कसै केही साथीहरूलाई सन्चो लाग्छ भने त्यो खुसीकै कुरा हो, मलाई के भन्नु।
कि तपाईँको क्षमता योगदान देखेर यो मान्छेलाई चाहिँ हटाउनै पर्थ्यो, नभए चाहिँ आफ्नो बाटो क्लियर गरे खास राजनीति गर्ने।
म त्यो पनि हुन्छ, तर म साथीहरूले त्यस्तो आरोप लगाउन चाहन्न, किनभने क्षमता योग्यताले क्रियाशीलताले आफ्नो व्यक्तित्व विकास गर्ने हो, पार्टीभित्र आफ्नो वर्चस्व आफ्नो नेतृत्व स्थापित गर्ने कुरा हो।
राजनीतिमा यो पनि हुन्छ नि होइन?
अब नसक्नेहरूले कहिलेकाहीँ त्यो अस्वस्थ गतिविधिहरू पनि गर्छन्। अब त्यसको केही छनक त मैले हल्का पाएँ, तर त्यो नै प्रमुख कुरा हो भनेर म भन्न सक्दिनँ, त्यो भन्नु पनि हुँदैन।
तपाईँ काङ्ग्रेसमा प्रवेश गरिसकेपछि धेरै टीका टिप्पणी आए सामाजिक सञ्जालमा पनि। तपाईँले खानेपानीको हलमा चाहिँ यो पटक मेरो अन्तिम पटक हो, मलाई टिकट दिनुहोस् भन्नुभएको थियो अरे। मैले दाबी गरेको छैन, तर सामाजिक सञ्जालमा आएको कुरालाई तपाईँ सामु राख्दैछु, यसलाई जनतामाझ प्रश्न पार्नु तपाईँलाई पनि होला, सायद प्रश्न पार्नुपर्छ।
हो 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 हो।
अनि त्यो बेला अन्तिम पटक दिनु भने मान्छेले अहिले फेरि किन टिकट चाहियो अनि पार्टीमा काङ्ग्रेसमा प्रवेश गर्नुपर्ने अवस्था आयो?
होइन, टिकटको आकांक्षा राखेर टिकट नपाएको कारणले प्रवेश गरे भन्ने कुरा नै आधारभूत रूपमा गलत हो भन्ने कुरा मैले अघि खण्डन गरिसकेँ। अवसरको लागि निश्चय पनि थिएन। जहाँसम्म खानेपानीमा गत निर्वाचनमा यो मेरो अन्तिम पटकको लागि म पुनः दाबी गर्ने छैन भनेर मैले भनेको, राजनीतिमा झुट कुरा गरेर हुँदैन। मैले एकछिन भनौँला, तर सुन्ने श्रोताहरू छन्, सुन्ने कार्यकर्ता साथीहरू छन्, उहाँहरूले भनेको बिल्कुल ठिक हो। तर कतिपय कुराहरू आवश्यकताका कुराहरू पनि हुन्छन्। अब निर्वाचनमा जानु भनेको यो कुनै एक प्रकारको खेल पनि हो, राजनीति भनेको खेल पनि हो, तर त्यो जित्नुको लागि खेलिन्छ खेल। खेल भनेको जित्नुको लागि खेलिन्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, म तत्कालीन प्रतापपुर गाविसको अध्यक्षको हैसियतले 49 सालमा निर्वाचित भएँ, जबकि त्यति बेला नेपाली काङ्ग्रेसको अत्यन्त ठूलो लहर थियो। त्यो प्रतिकूलताको बीच पनि मैले नेकपा एमालेको झण्डालाई माथि उठाएँ। एक अवधि मैले काम गरिसकेपछि अर्को अवधि 54मा पुनः स्थानीय तहको निर्वाचन गर्दाखेरि स्थानीय निकाय त्यति बेला भनिन्थ्यो, त्यसमा म फेरि अब ल साथी हो, अब तपाईँले गर्नुहोस्, मैले एक अवधि गरेँ, अब तपाईँले गर्नुहोस् भनिकन भन्दाखेरि होइन, तपाईँले फेरि एकपटक आउनुपर्छ, किनभने हाम्रो नेतृत्व स्थापित भइसकेका छैन, हामी परिपक्व भइसकेका छैनौँ, एकपटक खालि जिताउनुको लागि भने तपाईँले आइदिनु पर्यो, बरु जानु होला भन्ने खालको उहाँले गरिसकेपछि मैले पुनः साथीहरूको आग्रहलाई मानेर वास्तवमा परिस्थिति त्यस्तो अनुकूल नभएको हुनाले मैले फेरि एकपटक आवश्यकता महसुस गरिकन वास्तवमा मलाई अब आवश्यकता छ, साथीहरूको कुरा जायज छ भनिकन म होमिएँ, पुनः विजय प्राप्त गरेर पार्टीले जिल्ला सभापतिको लागि उम्मेद्वार बनाइसकेपछि स्वतः मेरो पद गएर मेरो उपाध्यक्षको हैसियतले काम गर्नुभएको तत्कालीन उपाध्यक्षका साथीले कार्यभार चलाउनु भयो। त्यो एउटा त्यति बेलाको आवश्यकता थियो र मैले पुनः दोहोऱ्याउनु पर्ने हो। त्यस्तै प्रकारले यो अवधिमा 70 सालपछि मैले जुन खालको विकास निर्माणका कामहरू, जनताहरूको सम्बन्ध, व्यवस्थापिका संसदमा रूपान्तरण भइसकेपछि, संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण भइसकेपछि सभापतिको हैसियतले निर्वाह गरेको भूमिकाले निश्चय पनि पार्टीको प्रतिष्ठालाई माथि उठाएको, व्यक्तिगत मेरो पनि प्रतिष्ठालाई स्थापित गरेको हो। तर अब यहाँ केही युवा साथीहरूले आकांक्षा गर्नुभयो, त्यो आफैमा अनौठो होइन, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर धेरै साथीहरूको मत के थियो भनेदेखि यदि यो तीव्र प्रतिस्पर्धाको बेला तपाईँले पुनः आउँदा राम्रो हुन्छ भनेर उहाँहरूकै आग्रहको आधारमा मैले हे ठिक छ, यदि पार्टीले आवश्यकता ठान्छ भनेदेखि म फेरि पनि भारी बोक्न तयार छु भनेको थियो। रमेशजी, म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, म फेरि पनि यो भारी बोक्न तयार छु भनेर भनेको थिएँ, किन यो भारी हो, यो चान्चुने कुरा होइन, ठुलो जिम्मेवारीको कुरा हो। म वास्तवमा युवा साथीहरू जो अगाडि आउन इच्छुक हुनुहुन्थ्यो उहाँहरूले ल ठिक छ, यसमा हामी यो कारणले हामी जित्ने आधारहरू छन्, तपाईँले पार्टीको युवा त्यो जिम्मेवारीमा रहेर काम गर्नुहोस् भनिकन भने भए म सहर्ष त्यसमा तर म तपाईँले यस्तो भन्नुभएको थियो राठौरजी, तपाईँ अहिले यो ठाउँमा बस्नुहोस्, हामी यो ठाउँमा बसौँ, यो ढङ्गले हामी एकमत भएर हार्दिकताका साथ जाउँ भनेर भनेको भए मैले नमान्ने कुरै थिएन। तर केही साथीहरूले चाहिँ आवश्यकता छ, विजय प्राप्त गर्नुपर्छ, नेपाली काङ्ग्रेस पनि एउटा ध्रुवीकरण भएको अवस्थामा तीव्र प्रतिस्पर्धा भएको बेलामा तपाईँको आवश्यकता छ, तपाईँले पुनः आउनुपर्छ भन्ने आग्रह भएको हुनाले मात्रै मैले यदि पार्टीले आवश्यक ठान्छ भने, मैले भने यदि पार्टीले आवश्यक ठान्छ भने म भारी बोक्न तयार छु भनेकै हो। पार्टीले आवश्यक ठानेन, दिएन, केही गुनासो छैन त्यसमा।
तपाईँले भीमरावलाई आरोप लगाउनुभयो, दादागिरीका कारण म पार्टी छोडे पनि भन्नुभयो, तर भीमरावले त्यस्तो स्पष्टीकरण पनि दिनुभएको छ।
त्यो
मैले हिजो मलाई मन्त्री पद अफर आउँदाखेरि मैले राठौरजीलाई दिनुपर्छ भनेर भने, अनि त्यो बेला चाहिँ मैले अन्याय गरिनँ, अनि अहिले दादागिरी देखाएँ भन्ने।
होइन, त्यो कुरा के हो भनेदेखि यसमा अब व्यक्तिगत आरोप प्रत्यारोपमा जान उचित हुन्न। त्यो म मात्रै होइन, त्यस्तो उहाँहरूको जुन शैली कार्यशैलीको आलोचना गर्ने नेकपा एमाले भित्र प्रशस्तै साथीहरू छन्, प्रशस्तै उदाहरण छन्।
म त्यसमा प्रवेश गर्न उचित ठान्दिनँ, किनभने म त म भएँ। एउटा प्रचलित थियो छ कैलालीमा, हिमाञ्चल बनाइदिन्छु तँलाई राजनीतिबाट, त्यो हिमाञ्चल बनाइदिन्छु भनेको मतलब तँलाई राजनीतिबाट समाप्त पारिदिन्छु भन्ने हो। अब म यो प्रसङ्ग आइहालेँ, मैले अब फेरि के बोलौँ कि नबोलौँ मलाई दुविधा भइरहेको छ। बझाङमा भानुभक्त जोशी वनमन्त्री भइसकेको मान्छे, केन्द्रीय सदस्य भइसकेको मान्छे, जिल्लाबाट सर्वसम्मतिबाट एकल प्रस्ताव आएको मान्छेको किन उम्मेदवारी नभएर अर्को साथीको भयो? यद्यपि पार्टीभित्रकै साथीहरू हुनुहुन्छ, तर यो शैली एउटा उदाहरण मात्रै हो। त्यसो भएको हुनाले अब यसलाई निरङ्कुशता भन्नु कि पक्षधरता भनौँ कि नातावाद भनौँ कि कृपावाद भनौँ कि, अब यो शब्द छैन। जे होस्, यो कार्यशैलीप्रति असन्तुष्टि राख्ने अझ पनि थुप्रै साथीहरू हुनुहुन्छ। त्यसको उदाहरण हाम्रो जिल्लामा पनि रहेका छन्। म यसमा लामो जान चाहन्न।
अब तपाईँको नयाँ राजनीतिक यात्राको कुरा गरौँ। हिजो जनताको बहुदलीय जनवादको चर्चा गरी कार्यकर्ता माझमा चाहिँ यी सबै विषयवस्तु बुझाउने मान्छे आज बीबीको समाजवाद बुझाउँदा सजिलो छ कि गाह्रो छ?
हजुर, अब वास्तवमा भन्नुहुन्छ भन्दाखेरि यो सैद्धान्तिक कुराहरू हुन्, दार्शनिक कुराहरू हुन्, त्यति सजिलो नहोला गहन अध्ययन गर्नेहरूको लागि, रौचिरा विश्लेषण गर्नेहरूको लागि। तर अब त्यति बेलाको वैचारिक धार मैले भने तत्कालीन मालेले लिएको धार, माओवादी धार, बन्दुकबाट अर्थात् बन्दुकको नालबाट मात्रै क्रान्ति सम्भव छ, परिवर्तन सम्भव छ भन्ने धार एकातिर थियो भने त्यसको प्रतिवाद गर्दै तत्कालीन महासचिव आदरणीय मदन भण्डारीज्यूले ल्याउनु भएको जनताको बहुदलीय जनवादले अंगीकार गरेको बाटोमा तात्विक भिन्नताहरू थियो। दार्शनिक रूपमा परिवर्तन आवश्यक छ, हाम्रो जस्तो मुलुकमा सामाजिक आर्थिक रूपान्तरणको खाँचो छ, तर त्यसको लागि रक्तपात गर्नु आवश्यक छैन। माओ सेतुङले चीनमा के गर्नुभयो, कम्बोडियामा कुन खालको क्रान्तिहरू भयो, त्यो हामीले जानु उचित हुँदैन। हाम्रो देशको परिस्थिति अनुसार शान्तिपूर्ण तरिकाले पनि, शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट पनि परिवर्तन सम्भव छ। त्यसकारण यो बाटो प्रजातान्त्रिक बाटो पनि हो। एउटा हाम्रो राजनीतिमा देखा परेको कुरा मलाई स्मरण हुन्छ, हामीले क्याम्पस लेभलमा, युनिभर्सिटी लेभलमा अध्ययन गर्दाखेरि पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित थिए। यहाँलाई जानकारी छ रमेशजी, धेरै मान्छेहरू प्रजातान्त्रिक, डेमोक्रेटिक र प्रोग्रेसिभ भनिकन दुईटा वामपन्थी र दक्षिणपन्थी खेमा भन्नेहरू थिए। एकातिर के प्रजातन्त्रवादी चाहिँ प्रगतिशील हुँदैनन् र प्रगतिशील प्रजातान्त्रिक छैन र यो दुईटै कुराहरूको फ्युजन भनौँ कि अथवा यो समावेशी गरिकन जुन खालको एउटा जहाँ लोकतान्त्रिक अभ्यास पनि होस्, प्रजातान्त्रिक अभ्यास पनि होस् र प्रगतिशीलता पनि होस् भन्ने सारका साथ आएको जनताको बहुदलीय जनवाद प्रभावित भएर नै म त्यो पार्टीमा घुमिएको व्यक्ति हुँ। तर अहिले यति लामो समयपछि जुन खालको अघि मैले सायद चर्चा गरिसकेँ, हामीले नै उग्र वामपन्थी भनेर यो हत्या हिंसाको बाटोबाट परिवर्तन सम्भव छैन भनेर खण्डन गर्दै आएको, वैचारिक सङ्घर्ष गर्दै आएको पार्टीसँग हातेमालो गर्नुपर्ने थियो, के परिस्थिति हो, के बाध्यता हो, म अझै पनि स्पष्ट छैन। अब यो नेतृत्वले जवाब दिने कुरा हो।
तपाईँलाई माओवादी केन्द्रसँग सहकार्य गर्नुभन्दा बरु कंग्रेससँग ठिक छ भन्ने लाग्यो।
ठिक छ, किनभनेदेखि लोकतान्त्रिक धार एकातिर छ, प्रगतिशीलता पनि छ। लोकतन्त्र र प्रगतिशीलता सँगसँगै जानुपर्दछ। लोकतन्त्रको नाममा अराजकता, निरङ्कुशता र प्रगतिशीलताको नाममा निरङ्कुशता र अराजकतन्त्र, यो अराजकतन्त्र र लोकतन्त्र पनि मेल खाने विषय होइनन्। त्यो प्रजातन्त्र के अरे प्रगतिशीलता र निरङ्कुशता यी दुईटै मेल खाने कुराहरू होइनन्। हामीले खण्डन गर्दै आएको विचार वैचारिक कुराहरू नै हुन्। जहाँसम्म समाजवाद उन्मुख भनेर हामीले भनिरहेका छौँ, एकातिर समाजवाद, राष्ट्रिय प्रजातन्त्र समाजवाद त नेपाली काङ्ग्रेसको त छ नै छ मूल। यद्यपि त्यो व्यवहारमा कति लागू हुन्छ भन्ने खालको कुरो त अब जनताले अनुभूत गर्ने कुराहरू हो। नेकपा एमाले खत्तम र नेपाली काङ्ग्रेस एकदमै राम्रो, विकृति विसङ्गतिहरू वैचारिक विचलन जहाँ तहाँ छन्। म स्पष्ट भन्न चाहन्छु,
पार्टी त आफैमा सबै राम्रो हो नि, व्यक्तिका कारण पार्टी समाप्त हुने हो।
हो व्यक्तिका कारण पार्टीका नीति सिद्धान्त कार्यक्रमहरू असाध्यै राम्रा हुन्छन्। इभन पञ्चायतकालमा पनि शोषण रहित समाज भनेको के थियो, क्रान्तिकारी भूमि सुधार के थियो, तर व्यवहारमा हामीले के पायौँ, जनताले के भोगे, के अनुभूति भयो? मैले पटक पटक भन्ने गरेको छु, यति 70 वर्षको लामो इतिहासमा विभिन्न खालका व्यवस्थाहरूमा हामीले प्रयोग गर्यौँ हामीले, तर प्रयोगमा हाम्रो 70 वर्ष खेर गए र हाम्रा छिमेकी मुलुक कहाँबाट कहाँ पुग्यो, तर आज हामी प्रयोगकै अवस्थामा छौँ। त्यो भनेको सैद्धान्तिक रूपमा सबै पार्टीका नीति कार्यक्रमहरू जनताको लागि, गरिबको लागि, समानताको लागि, न्यायको लागि भनेर भन्ने समाजवाद नेपाली काङ्ग्रेसले पनि भन्छ, समाजवाद उन्मुख हाम्रो पार्टीले पनि भन्छ। अब हुँदा हुँदा घोर क्रान्तिकारीले पनि अब समाजवाद उन्मुख भन्नेसँग हातेमालो गर्दै आफ्नो अस्तित्व रक्षा गर्ने त्यो चरणमा पुगेको अवस्थामा कुन पार्टीको सिद्धान्त लाई कुन पार्टीको सिद्धान्तसँग जाँचेर हेर्ने हो?
यो बेला चाहिँ बीपीको समाजवाद ठिक छ?
बीपीको समाजवाद, म वास्तवमा एउटा समाजवाद तर्फ जाने जुन खालको सिद्धान्त
अहिले नेपाली राजनीतिमा फेरि समाजवादको परिभाषा पनि आफ्नो अनुकूल गरिराखेको, समाजवाद के हो भन्नेसँग चर्चा छैन,
हो, आफ्नो अनुकूल गरिरहेका छौँ। समाजवाद के हो? न्याय समानता, छोटकरीमा भन्दाखेरि न्याय र समानता हो, सामाजिक विभेदको अन्त्य गर्ने हो, शोषण रहित समाजको सृजना गर्ने हो। एउटा छ नि, एउटा त्यो त भन्ने कुरा नहुन् भन्ने एउटा गीत पनि छ नि, त्यो भन्ने कुरा सबैका मिठा छन्, तर व्यवहारमा कसले के गर्छ भन्ने कुरा प्रभाव छैन।
यो पार्टीभित्रै समानता छैन बाहिर त।
पार्टीभित्र आन्तरिक कलह छ, पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन। अघि हामीले चर्चा गऱ्यौँ नि, पार्टीको सामाजिक जीवनमा लोकतन्त्रको कुरा गर्छौँ, प्रजातान्त्रिक व्यवहारको कुरा गर्छौँ। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको त एउटा आचरण हो, त्यो एउटा रमाइलोको लागि आउने गीत त होइन नि, त्यो आचरण हुनु पर्यो। अब बाहिर सामाजिक जीवनमा, राजनीतिक जीवनमा आर्थिक समानताको कुराहरू गर्ने तर व्यवहारमा नगर्ने, अनि पार्टीभित्र पनि अन्तर्पार्टी सङ्घर्षका कुराहरू, लोकतन्त्रका कुराहरू गर्ने, त्यसलाई अभ्यास नगर्ने, यो त हाम्रो विकृति विसङ्गति नै हो। त्यसको मारमा धेरै कार्यकर्ताहरू यो पार्टीमा पनि छन्, त्यो पार्टीमा पनि छन्।
अहिले तपाईँले 64 वर्षको भए भन्नुभयो अस्ति कुरा गर्दाखेरि, यो बेला कङ्ग्रेसमा प्रवेश गर्नुभयो।
हो हो हो, त्यो ठिक कुरा हो,
एमालेका मान्छेले भन्छन् कि राठौरजीले राजनीतिमा आत्महत्या गर्नु जस्तै बाटो रोज्नुभयो भन्ने टीका टिप्पणी छ। तपाईँ आफैलाई, तपाईँसँग मैले यसो कुराकानी गर्दा बडो ढुक्कसँग म विजय हासिल गर्छु भन्ने हिसाबमा बोलिराख्नु भएको छ, के आधार छ?
निश्चित रूपमा।
कङ्ग्रेसका कार्यकर्ताले स्वीकार्छन् तपाईँलाई?
अब यो आत्महत्या भनेपछि मान्छेले जीवन बलिदान गर्छु भनेर हामीले सङ्घर्ष गरेका मान्छे हौँ। अब राजनीतिक रूपमा पराजय भयो भनेदेखि पनि त्यो आत्महत्या समाप्त भइहाल्ने कुराहरू हुँदैन। मूल्य र मान्यतालाई हामीले स्थान दिनुपर्छ।
तर तपाईँ पराजय भोग्नु भयो भने त एमाले भन्छ नि,
एमाले भन्छ त्यो भन्ने कुरालाई कसले छेक्न सक्छ?
आज जसरी तपाईँलाई पलायन गराए या मलाई षड्यन्त्रपूर्वक चाहिँ एउटा राजनीतिक रूपमा समाप्त पार्ने खेल भयो भन्नुभयो, उनीहरूको बोलबाल या आवाज ठुलो हुँदैन तपाईँ पराजित हुँदा?
हुनसक्छ, त्यो उहाँहरूलाई चाहिँ मैले धन्यवाद दिनुपर्छ। मलाई जनताको मप्रतिको जुन सहानुभूति छ, सम्मान छ, जुन खालको एउटा मलाई अब यति धेरै बधाई आइरहेको छ, किन आइरहेको छ मलाई थाहा छैन। मलाई विश्वास के छ भनेदेखि मैले भने आज 34 वर्ष भयो राजनीतिक जीवन थालनी गरेको, गाविस अध्यक्ष हुँदै, राज्य मन्त्री हुँदै, सांसद हुँदै, सभापतिसम्मको यात्रा एकातिर छ। गाउँ कमिटीबाट जिल्ला कमिटी हुँदै, अञ्चल कमिटी हुँदै केन्द्रीय निकायहरूमा दुई दुई पटक गएको अनुभव पनि छ र संसदीय फाँटमा जित र हारका अनुभवहरू पनि छन्। यो जित हुनैपर्छ, नभए झुन्डेर मर्छु भन्ने पनि होइन। खेल हो, खेलमा जित पनि हुन सक्छ, हार पनि हुन सक्छ। त्यसलाई त्यही ढङ्गले स्वीकार गर्नु नै एउटा के भन्छ त्यसलाई, खेल भावना, स्पोर्ट्सम्यान स्पिरिट भन्छ नि, त्यो हुनुपर्छ। ममा त्यो स्पिरिट छ, ममा त्यो एउटा प्रजातान्त्रिक संस्कार छ, हारलाई पनि सहजै ग्रहण गर्न सक्ने त्यो क्षमता ममा छ। तर म होइन, खेल खेल्नुभन्दा अगाडि खेल्नकै जित्नैकै लागि हो।
तपाईँ जित्नकै लागि आएको होइन,
जित्ने सम्भावना असाध्य राम्रो छन्, तर पनि अघि तपाईँले भने जस्तै सम्भावना हो राजनीतिका, विजय पनि हुन सक्छ, पराजय पनि हुने सम्भावना रहन्छन्। तर पराजय हुने बित्तिकै मेरो आत्महत्या भयो, मेरो हत्या भयो, सिद्धियो भन्ने कुरा हुँदैन।
खेल खेल्नलाई खेलाडी चाहियो नि, अरू पनि त चाहियो, चाहिएन?
खेलाडी के हो चाहियो, खेलाडीहरू छन् मसँग
तपाईँलाई सपोर्ट गर्ने त सबै खेलाडी छोडिसक्नुभयो, टिम परिवर्तन गर्नुभयो,
होइन। त्यो टिमभित्र चाहिँ अब कस्तो भनेदेखि अब
अर्को नयाँ टिमले तपाईँलाई सहज रूपमा गोल हान्न दिन्छ?
अर्को टिममा त आइसकेपछि त्यो टिमको यो मेरो मात्रै हार हुँदैन, त्यो टिमको हार हुन्छ। त्यसले टिम स्पिरिट हुनुपर्छ। टिम स्पिरिट भयो भने हामी जित्छौँ। टिम स्पिरिट भयो भने मैले मात्रै हार भने त्यो टिमले हार्ने कुराहरू हो। त्यसो भए हुनाले म आफ्नो एउटा व्यक्तिगत क्षमताको कुरा, व्यक्तिगत एउटा सम्भावनाको कुरा, व्यक्तिगत प्रभावको कुरा, व्यक्तिगत सहानुभूतिको कुरा मसँग छन् र मैले विगतमा सांसदको हैसियतले निर्वाह गरेको भूमिका, यस क्षेत्रमा गरेको विकास निर्माणका कामहरू, जनतासँगको एउटा जीवन्त सम्बन्ध, यी मेरा आधारहरू हुन्। पार्टी जेसुकै होस्, अगाडि मोहनसिंह राठौर छ भने त्यो असल व्यक्ति हो। हामी पार्टी हेर्दैनौँ, व्यक्ति हेर्छौँ भन्नेहरूको ठूलो संख्या छ। हेर्नुहोस्,
नेपाली कङ्ग्रेसका असन्तुष्ट मानिसहरूलाई मिलाएर लान सक्नुहुन्छ? अब तपाईँ कङ्ग्रेसको नेता भइसक्नुभयो,
कङ्ग्रेसको यो संसदीय फाँटको हिसाबले अहिलेको अवस्थामा जुन उम्मेदवारी छ त्यो हिसाबले त म नेतृत्व गर्ने ठाउँमै भएँ, तर पार्टीको आन्तरिक संगठनको नेतृत्व गर्ने साथीहरूको पनि जिम्मेवारी हो, उहाँहरूले पनि गर्नुहुन्छ, गरिरहनु भएको छ। र के असन्तुष्टिका स्वरहरू मैले पनि सुने आजको कार्यक्रममा पनि, त्यसको व्यवस्थापनको लागि म पनि लागि परेको छु।
लाग्छु र मलाई पुरा विश्वास छ, किनभने यो व्यक्तिको जित र हारको कुरा होइन, एउटा संस्थाको कुरा हो। त्यसो भएको हुनाले उहाँले यो असन्तुष्टिका स्वरहरू त यदा कदा सबै पार्टीमा देखा पर्छन्, तर अन्तर्गत आफ्नो संस्थाको एउटा विजय प्राप्त गर्नको लागि साथीहरू आउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
अहिले पनि तपाईँ रेडियोमा आउँदा कंग्रेसका युवा साथीहरू तपाईँसँगै आउनु भएको छ।
हजुर हजुर, आउनु भएको छ।
यो बीचमा हिजो तपाईँ प्रवेश गर्दा जति असन्तुष्टि थियो बिस्तारै मेटिँदै गएको हो।
मलाई त्यस्तो लाग्छ। प्रवेश गर्दाखेरि पनि खासै असन्तुष्टि छैन, एकदम स्वागत सम्मान गर्छु भनेर म आएको व्यक्ति हुँ। तर बीचमा पनि के कारणले अलिकति असन्तुष्टि छ भन्ने कुरा पनि मैले थाहा पाएँ। तर असन्तुष्टिका कारणहरू खोजेर पत्ता लगाएपछि मैले ती असन्तुष्टि जाहेर गर्ने मित्रहरूसँग मैले एक चरण जुन वार्ता गरेको थिएँ प्रवेश गर्नुभन्दा अगाडि, त्यो स्वतः खण्डित हुन्छन् भन्ने मलाई लाग्छ।
जनतालाई तपाईँ राजनीति गर्ने त जनताका लागि हो, केन्द्रमा बसेर जनताले मलाई यसो भने अनि म कंग्रेसमा प्रवेश गरेँ भन्दा पत्याउँछन् जनताले?
निश्चित रूपमा। होइन, यसो गरे म प्रवेश गरेँ भनेर मैले भने वैचारिक कुरा प्रमुख हुनु। मेरो व्यक्तिगत निजी जीवनमा कति न्याय भयो कति अन्याय भयो त्यो जनताको सरकारको विषय, त्यसको पीडा मैले भोग्छु। तर त्यसबाट प्रभावित भएर जनताले भन्दा पनि मैले विगतमा गरेको काम, त्यसको आधार, जनतासँग मेरो जीवन्त सम्बन्ध, जनताले मलाई गर्ने माया स्नेह, त्यो प्रमुख आधार हो।
अबको नयाँ एजेन्डा के छ तपाईँको?
अबको एजेन्डा भनेको यो एउटा नयाँ परिस्थितिमा बनेको जुन नयाँ संविधान अनुसार बनेको जुन यो संगठनको रचना छ, संसदीय फाँटको जुन संरचना छ, त्यसभित्र रहेर, त्यसको सीमाभित्र रहेको, त्यसको विधानको सीमाभित्र रहेर एउटा विधायकको हैसियतले, एउटा नीति निर्माताको हैसियतले, त्यो नियम कानुन निर्माताको हैसियतले यसलाई संविधान अनुकूल नियम कानुनहरूलाई परिमार्जित गरेर लैजाने एउटा वैधानिक कुराहरू भयो भने त्यसको साथसाथै आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको, आफ्नो प्रदेशको विकास निर्माणको लागि अग्रणी भूमिका खेल्ने पनि प्रमुख दायित्व हो। र म यहाँलाई निवेदन गर्न चाहन्छु, मैले यो बीचको 4 वर्षको अवधिमा म गौरवका साथ भन्छु, जनताले पनि देखेका छन्, बुझेका छन् प्रष्ट रूपमा। यदि पूर्वाग्रही नभएर हेर्ने हो भनेदेखि चाहे त्यो पूर्वाधार विकासको कुराहरू, सडक सञ्जालको कुराहरू गरौँ, चाहे औद्योगिक क्षेत्र निर्माण गर्ने, यो त धेरै ठुलो दूरगामी प्रभाव पर्ने विषयहरू हो नि। तत्काल अहिले चाहिँ द्रोणाचारी बलचौरमा देखिएको छैन, औद्योगिक क्षेत्र घोषणा भयो, त्यो मैले त्यसको लागि मैले महत्त्वपूर्ण भूमिका खेलेको छु भन्ने कुरा
तपाईँ सांसद हुँदा रहेका अधुरा र अपुरा काम पुरा गर्नलाई पनि यो उम्मेदवारी हो।
निश्चित रूपमा हो। त्यो पनि एउटा प्रमुख कुरा हो, किनभनेदेखि मैले थाल्ने गरेका कुराहरू चिसापानीदेखि लिएर मुडासम्म यो राजमार्ग एरियामा जुन पर्छ त्यहाँ सहायक मार्गहरूमा कालोपत्रेको थालनी भइसकेका छ। नगरपालिकासँग हामी सहकार्य गरेर विगतमा धेरै ठाउँमा सुरुवात गरेका छौँ र सुरुवात गर्नु भनेको नै त्यसले पूर्णता पाउने हो। एक दिन त्यसले पाउँछ पूर्णता, त्यसलाई पूर्णता गर्ने एउटा कुराहरू छ, पूर्वाधारको कुराहरू छ, नदी तटबन्धका कुराहरू छन्। र हाम्रो यो क्षेत्रमा, यो जिल्लामा, समग्र प्रदेशमै पर्यटन विकासका प्रचुर सम्भावनाहरू छन्, तर ती ओझेलमा परेका छन्। जस्तै हाम्रै चिसापानीकै कुराहरू गरौँ, राजकार्यकै कुराहरू गरौँ, बर्दगोरीकै कुराहरू गरौँ, धार्मिक पर्यटनका प्रशस्त सम्भावना बोकेका ठाउँहरू छन्। त्यहाँ मैले सुरुवात गरिसकेको छु, त्यसलाई पूर्णता भएको म देख्न चाहन्छु। औद्योगिक क्षेत्रले आज डिपिआर भइरहेको छ, जग्गा छुट्याएको छ, भोलि त्यहाँ भवनहरू निर्माण भएको, कल कारखाना चलेको र हाम्रा युवाहरूले आफ्नै जिल्लामा आफ्नै क्षेत्रमा रोजगारीमा जान पाएको देख्दाखेरि मलाई कति आनन्द होला, कति सन्तुष्टि होला, कति हेर्न चाहन्छु।
अन्तिममा हामी कार्यक्रमको आउँ। भर्खर सुरुवात गर्नु भएको छ प्रचार प्रसार अभियानलाई, जुन ठाउँमा तपाईँ पुग्नु भएको छैन कंग्रेसका कार्यकर्ताहरूलाई केही भन्नुहुन्छ रेडियोबाट?
हजुर,
आम तपाईँका अझ पुराना जसले भोट दिए तपाईँलाई जिताए विगतमा पनि,
निश्चित रूपमा अब हजुर, विगतमा मत दिएर मलाई विजय गराउनु विश्वास गर्ने हाम्रा सम्पूर्ण मतदाताहरूलाई र अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गरेको नाताले नेपाली काङ्ग्रेसका कार्यकर्ता र शुभचिन्तक साथीहरूलाई पनि मेरो भन्नु के छ भनेदेखि सबै राजनीतिक दलका नीति सिद्धान्त कार्यक्रमहरू असल हुन्छन् र तिनलाई व्यवहारमा लागू गर्नको लागि असल आचरण, असल संस्कार रहेका व्यक्तिहरूले नेतृत्व गर्न पाउनुपर्छ, प्रतिनिधित्व गर्न पाउनुपर्छ, अनि मात्रै ती कुराहरू व्यवहारमा रूपान्तरण हुन्छन्। र मैले अघि प्रतिबद्धता जाहेर गरे जस्तै यो क्षेत्रका विकास निर्माणका प्रशस्त सम्भावनाहरू छन्, प्रचुर सम्भावनाहरू छन्। राजनीतिक व्यापार भएको छ, व्यवसाय भएको छ, तर म त्यो मान्यता म विश्वास गर्दिनँ। स्थानीय तहमा पनि देख्यौँ हामीले, यहाँ मात्रै नभएर धेरै ठाउँमा हामीले देख्यौँ, लाखौँ करोडौँ खर्च गरे, पानी बगाए, अब त्यसको पूर्ति कसरी हुन्छ? एउटा ठूलो डरलाग्दो कुरो नेपालको राजनीतिमा अहिले विभिन्न कोणबाट धन आर्जन गरेका नवधनाढ्यहरूको वर्चस्व कायम हुँदैछ। यो अत्यन्त चिन्ताको विषय हो। पार्टीभित्र त्याग बलिदान तपस्या गरेका कार्यकर्ताहरू ओझेलमा पर्दै जानु र नवधनाढ्यहरूले यो वा त्यो प्रभावमा प्रतिनिधित्व गर्नु स्वार्थ समूह, भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू, इन्ट्रेस्ट ग्रुपहरू भन्नुपर्छ त्यसलाई। शिक्षा क्षेत्रका व्यक्तिहरू, प्राविधिक क्षेत्रका व्यक्तिहरू, आर्थिक क्षेत्रका व्यक्तिहरू, ब्याङ्कर्सहरूको प्रभाव हामीले व्यवस्थापिका संसदमा पनि देख्यौँ, देखिरहेका छौँ। त्यो बढ्दो छ। हेर्नुहोस्, समानुपातिक तर्फ त त्यसको प्रभाव परेकै थियो प्रष्ट रूपमा।
अब प्रत्यक्षतर्फ पनि लगानी गर्न सक्ने, अब मूल्याङ्कनको आधार के हो भने कसले कति पैसा खर्च गर्न सक्छ भन्ने कुरा त्यो प्रभावी भएर आइरहेको छ। त्यो नै प्रमुख त छैन, अझ पनि केही आशा गर्ने ठाउँहरू त छ। तर जुन ट्रेन्ड, जुन खालको एउटा प्रवृत्ति नेपालको राजनीतिमा देखा परेको छ, वास्तवमा यो चिन्ता लाग्दछ, अझ म त भन्छु कहाली लाग्दछ। त्यसैले म भन्छु कि जनताले यति बेला मूल्याङ्कन गर्ने विषय छ कि मेरो अगाडि उभिएको उम्मेद्वार कस्तो व्यापारी हो कि समाजसेवी हो, यो छुट्याउनुपर्छ। छुट्याउँछन् भन्ने कुरामा नेपाली मतदाताहरूको विवेकमाथि मलाई पूर्ण विश्वास छ। तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसका तपाईँले अहिले प्रत्यक्ष भेटघाट गर्न नपाएका साथीहरूलाई के भन्नु छ कि भन्नुभयो, अर्थात् मैले हिजो मत पाएका नेकपा एमालेका समर्थक सुरक्षित साथीहरूले भन्नु छ कि मलाई हेर्नुहोस्, यदि मोहनसिंह राठौरले यो क्षेत्रमा यो जिल्लामा आफ्नो कार्यकालमा राम्रो काम गरेको छ भन्ने लाग्छ भनेदेखि मात्रै मलाई मतदान गर्नुहोला। यो वास्तवमा निस्वार्थी भावनाले लागेको व्यक्ति हो, त्याग र बलिदान यसको विशेषता हुन् भन्ने लाग्छ, इमान्दारी यसको धर्म हो भन्ने लाग्छ भने मात्रै मलाई मतदान गर्नुहोला। यो वा त्यो ढङ्गले बेमान हो, स्वार्थी हो, लोभी हो, पापी हो भन्ने लाग्छ भनेदेखि मसँग उम्मेदवारीमा प्रतिस्पर्धा अन्य साथीहरूलाई हेर्नुहोला, उहाँहरू उपयुक्त ठान्नुहुन्छ भने उहाँलाई नै मतदान गर्नुहोस्। मलाई एउटा रमाइलो सम्झना आउँछ, रमेश कति समय मलाई थाहा छैन, कुनै बेला थाहा अभियान चलेको थियो नेपालमा पञ्चायतकालमा, रूपचन्द्र विष्टले थाहा थाहा लेख्नुहुन्थ्यो। हामीलाई के लाग्थ्यो, के थाहा हो, थाहा हो अर्थात् सूचना हुनुपर्छ, जानकारी हुनुपर्छ, अनि मात्रै त्यो कुराहरू, सूचना र जानकारी प्रमुख कुरा हो भन्नुहुन्थ्यो। थाहा अभियान थियो र त्यो नाताले अहिलेसम्म पनि त्यति बेलाको मान्य राष्ट्रिय पञ्चायतको सदस्य रूपचन्द्र विष्टलाई सम्झने गर्छन् थाहा अभियानको प्रणेता। अहिले पनि बेला बेलामा थाहाको चर्चा हुन्छ, मकवानपुरका साथीहरू चर्चा गर्नुहुन्छ। उहाँले एकपटक एकजना उहाँको शुभचिन्तक, उहाँको कार्यकर्ता, परिवारको मान्छेले एउटा कुनै पदको लागि सिफारिस गरिदिनु पर्यो भनेर उहाँकै परिवारको एउटा भतिजा अथवा भान्जा कोही निकट सम्बन्धी नातेदार व्यक्तिले मलाई यसमा सिफारिस गरिदिनु पर्यो भनेर चाहिँ एउटा निवेदन दिनुभएछ। रोचक प्रसङ्ग छ। उहाँले तोक के लगाउनु भएछ भनेदेखि, सचिवज्यू यो मान्छे तपाईँले खोजे अनुसार मापदण्ड अनुसार योग्य छ भने त्यसलाई राख्नुहोला, योभन्दा अर्को व्यक्ति योग्य छ भने त्यसैलाई राख्नुहोला भनेर लेख्नु भएको छ अरे क्या। त्यस्तो पनि एउटा आदर्श उदाहरणहरू हुन्छन्। त्यसो भएको हुनाले त्यो आदर्श त्याग र बलिदान र यो पद र प्रतिष्ठालाई व्यक्तिगत लाभको कुरा नभएर समाज सेवाको लागि समर्पित छौँ भन्ने जुन खालका व्यक्तिहरू छन् त्यसको संख्या पनि छ नेपालको राजनीतिमा। अझै असल व्यक्तिहरूको खडेरी परिसकेका छैन, अझै पनि हामीले व्यापारीलाई खोज्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरूको पहिचान गर्न सक्नुपर्छ मतदाताहरूले, त्यस्ता मान्छेहरूलाई प्रोत्साहन दिन सक्नुपर्दछ, अनि मात्रै हामीले सोच अनुसारका परिवर्तनहरू बिस्तारै प्रारम्भ हुन सक्दछ।
राजनीतिमा इमान्दारलाई छानेपछि बल्ल राजनीतिमा पनि इमान्दारिता देखिन्छ।
निश्चित रूपमा
तपाईँको भनाइ यही हो।
5 वर्षमा एकपल्ट पाउने अधिकार भनेकै त्यति हो। जनताले त्यही अधिकारलाई प्रयोग गरेर असल व्यक्तिलाई चाहिँ चयन गर्नुपर्छ, असल व्यक्तिलाई चाहिँ निर्वाचित गर्नुपर्छ, अनि मात्रै राजनीतिमा देखा परेका तमाम खाले विकृति विसङ्गतिको अन्त्य गर्न हामी सक्छौँ।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, मलाई आफ्ना कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई व्यक्तिगत रूपमा र मालिका एफएम परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार।
आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं पूर्व शिक्षा राज्य मन्त्री, पूर्व सांसद एमालेबाट र भर्खरै नेपाली कंग्रेसमा प्रवेश गर्नुभएका र नेपाली कंग्रेस कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका सदस्यका उम्मेद्वार मोहनसिंह राठौरसँग। विशेष सुनिदिनुभयो सम्पूर्ण श्रोतालाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।